आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम कृषि संवादको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। कृषि संवादमा हामी कृषिभित्रका भित्री कुरा खोताल्ने मात्रै गर्दैनौँ, समाधानका उपायको विषयमा पनि गन्थन गर्ने गर्छौँ। कृषिभित्र झाँगिएका विकृति विसङ्गतिका कुरामा मात्रै केन्द्रित हुँदैनौँ, कृषि क्षेत्रका सफल असफल चुनौती र समस्याका विभिन्न आयामका पाटाहरूलाई पनि समेट्ने गर्छौँ। कृषि संवादमा हामी समृद्ध कृषि र सफल किसान बन्ने दौडका कुरा गर्छौँ। दर्शकवृन्द, पशुपालन व्यवसाय मध्ये निकै फस्टाएको व्यवसाय हो बाख्रापालन। हाल बाख्रापालन किसानहरूमाझ लोकप्रिय बन्दै गइरहेको छ। बाख्रापालन व्यवसाय गर्नेहरूको सङ्ख्या बढ्दै गइरहेको परिप्रेक्ष्यमा यस क्षेत्रमा समस्याहरू पनि उत्तिकै छन्। आज हामी बाख्रा पालक किसानका मुख्य समस्याहरूमा केन्द्रित हुन गइरहेका छौँ। बाख्रा पालनको सही तरिका के हो, कस्तो प्रणाली र पद्धतिमा बाख्रा पाल्ने, सरकारले बाख्रा पालक किसानहरूलाई कतिको प्रोत्साहन गरेको छ, यिनै विषयमा आज हामी संवाद गर्न गइरहेका छौँ। आज हामी माझ बाख्रा पालन क्षेत्रमा निकै लोकप्रिय रहनुभएका चिर परिचित अनुभवी र अग्रज किसान विष्णु कार्की स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। विष्णुजी, कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ एकदम।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अब हामी किसान अब यही क्षेत्रमै गोठमै व्यस्तता हुन्छ, बिहानदेखि बेलुकासम्म व्यस्तता यही नै हुन्छ हामीले।
हजुर, बाख्रापालन क्षेत्रमा किसानहरूमा तपाईँ चिर परिचित र लोकप्रिय हुनुहुन्छ होइन? तपाईँको लामो अनुभव यो क्षेत्रमा छ। विगत लामो समयदेखि बाख्रापालन व्यवसायमा आबद्ध भएर काम गरिरहनु भएको छ। किसानलाई सही परामर्श र तालिम पनि दिँदै आउनुभएको छ। कार्यक्रमको सुरुमा चाहिँ मैले समग्र बाख्रा पालन र यसको बजारको अवस्था के छ भन्ने प्रसङ्गबाट सुरु गर्न चाहे। कस्तो छ नेपालमा बाख्रा पालनको पछिल्लो अवस्था के छ, बजारको अवस्था के छ त?
अब हरेक क्षेत्रमा समस्या चाहिँ आइ नै हाल्छ होइन। तर यो व्यवसायमा वास्तवमा यो व्यवसाय राम्रै हो र अहिले कति किसानहरूले के गर्छ कि यो व्यवसाय छोड्दै हुनुहुन्छ र के भएको छ भन्दाखेरि उहाँहरूको र म कहाँ आएका मान्छेहरूको गुनासो के सुन्ने भन्दाखेरि बाख्रा क्वालिटीमा आएनन्, बाख्राहरूको पाठाहरूको ग्रोथ भएन होइन। यस्तै यस्तै समस्या कतिको अब भनौँ न 30-35वटा माउ बाख्रा मरेकै किसानहरू पनि आइपुग्नु भयो, म्याग्दीबाट आउनुभयो होइन, सुर्खेतबाट पनि आइपुग्नु उहाँहरू। अब आउँदाखेरि उहाँको के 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 समस्या देखियो त भन्दाखेरि वास्तवमा यो क्षेत्रमा असफल हुने मान्छे चाहिँ वास्तवमा दुईटा तिनवटा कुरा याद गर्दै पनि कहिले पनि यो व्यवसायबाट असफल चाहिँ हुँदै हुँदैन।
हजुर
र एउटा कुरा खोरको व्यवस्थापन भन्नासाथ यसको सरसफाइमा ध्यान दिउँ होइन। जस्तै हाम्रो पहाडी भेगतिर मलको लागि के सिस्टम छ कि आज सोत्तर हाल्यो, भोलि फेरि हाल्यो र तिनै अब पिसाब फेर्छ, बड्कुलाउँछ, अब त्यहाँबाट ग्यास उत्पन्न हुन्छ।
हजुर
यसले गर्दाखेरि विविध समस्या आउँछ। त्यस कारण रोगको समस्या भनेकै खोर हो पहिलो कुरा। त्यस कारण खोरलाई हामीले दैनिक रूपमा सफा गरौँ त हरेक पशुहरू के भने अब क्वालिटीमा आउँछ। यदि खोरलाई व्यवस्थित तरिका सरसफाइमा ध्यान नदिने हात्ती नै पाल्दाखेरि पनि किसान सफल हुँदैन, ऊ डुब्छ नै यो निश्चित रूपमा। पहिलो रोग यो खोरबाट समस्या हो। र अर्को कुरा के याद गर्नु भन्दा किसानले सही डिवार्मिङ गरिदिउँ। जस्तै मैले पहिला पनि भनेकै छु कि डाक्टर साहबले आएर हेर्नुभयो डिवार्मिङ गर्न बेला उहाँले भन्नुहुन्छ कि तिन चिज हेर्ने हो खासै गरी यसमा डाक्टर हेर्ने नै यही नै क्षेत्र आउँछ। जस्तै उहाँले अब जाँगर चल्यो भने कि आँखाको नानी हेर्नुहुन्छ, होइन भने गिजा, होइन भने परेबाट उहाँले के हेर्नुहुन्छ भन्दाखेरि बाख्राको रौँ हेर्नुहुन्छ, डिवार्मिङ गरेर बेला। यी तिन चिज हेरेर हामीले बाख्राको डिवार्मिङ गर्ने बेला भएको भएन। त्यो त अब डिवार्मिङ गर्न साथ के समस्या आउँछ किसान भन्दाखेरि अब ग्रोथ हुँदैन। जस्तै 100 किलो माथिकै बोका छ भने चालो हुँदैन, 50-60 किलोकै बाख्रै छ भने पनि अब हिटमा आउँदैन, क्रस हुन खोज्दैन र अब दुध नआउने, पाठापारी क्वालिटी नआउने, त्यस कारण यो एउटा डिवार्मिङ सही तरिकाले हुनुपर्छ होइन। त यो डिवार्मिङको विषयमा पहिले पनि यहाँले लेखेको इन्टरभ्यूमा डिटेलमै भनिदिएको छु, डिवार्मिङ गर्दा कसरी गर्ने, खाली पेट हुनुपर्छ भनिदिएको छु। त्यो सिस्टममा जाँदा के भन्दाखेरि अब बाख्राहरू हेल्दी हुन्छ। त्यस कारण किसान यो एउटा डिवार्मिङ, एउटा खोर सफाइ, यसमा ध्यान दिउँ होइन। र यी कुरामा ध्यान दिन साथ अब के भन्दाखेरि किसान हतपति डुब्ने पक्षमा चाहिँ कहिले पनि हुँदैन, किसान डुब्दै डुब्दैन भन्ने पनि हुन्छ यी दुईटामा
हो, त्यसै भएर तपाईँ सफल हुनुहुन्छ होइन, लोकप्रिय पनि हुनुहुन्छ, किसानहरू तपाईँको खोरमा आउनुहुन्छ, बुझ्नुहुन्छ, परामर्श पनि लिनुहुन्छ, तपाईँले परामर्श पनि दिँदै आउनुभएको छ होइन। आम किसान जसलाई चाहिँ थाहा छैन तपाईँको यो व्यवसायप्रतिको अभिरुचि कसरी उत्पन्न भयो, कसरी कुन मार्फत के मार्फत चाहिँ प्रेरणा मिल्यो होइन, यो विषयमा यदि आम किसान दाजुभाइलाई थाहा छैन भने आज खुलाइदिनुहोस्। तपाईँ यो व्यवसायमा किन लाग्नुभयो, के कारणले लाग्नुभयो होइन, र यो व्यवसाय गरेर कतिको खुसी हुनुहुन्छ?
होइन। म यो क्षेत्रमा के छ भन्दाखेरि असाध्यै खुसी छु। मेरो क्षेत्र धेरै क्षेत्र अनुभव छ, ट्रान्सपोर्ट लाइन छ, पोलिटिकल फिल्ड छ, टिचिङ व्यवसाय छ। र म यसमा किन खुसी छु भन्दाखेरि अब करिब म अहिले 67 वर्ष भएँ, मसँग कुनै पनि रोग छैन। त्यस कारण यसलाई हामीले कसरी हेर्नु पर्ने कृषि क्षेत्र भन्दाखेरि यो एउटा निरोगिताको प्रमाणपत्र हो, यो एक्सर्साइज पुरै पुग्छ। र जस्तै यसलाई अब हामी एटिएम कार्डहरू पनि मान्न सक्छौँ होइन। मलाई आवश्यक भने अहिले कलौँ खसी बजार लग्यो के भन्छ सबै बाख्रीदेखि सबै बिक्री हुन्छ नि यहाँ होइन, एटिएम कार्ड सरै हुन्छ।
ठिक छ।
र अब त्यस कारण जस्तै पहिलो मका आउनेलाई म के देख्छु भन्दाखेरि किसानलाई मेरो खोरै देखाउँछु म पहिला, किनकि मका करिब करिब अल नेपाल भने लगभग 5-6 हजारभन्दा बढी भिजिट गर्नुभएको छ मेरो फर्ममा होइन, त्योभन्दा बढी नै होला भिजिट गरेको, तर मैले नै सिकाएकै त्यति जति होला। मेरो खोर देखाउँछु पहिला म, कि हाँस्नुहुन्छ उहाँहरू होइन। अनि म भन्छु देख्नुभयो त मेरो खोर, मेरो त खोर यस्तो छ, म तपाईँलाई सिकाउँछु। अब त मैले भन्छु खोरमा लगानी गर्नुहुन्न। जस्तै यहाँले पनि एउटा इन्टरभ्यूमा लिनुभएको छ कि खोरमा लगानी गर्ने होइन भनिदिएको छु। र अहिले पनि म के भन्छु कि जस्तै अहिले यहाँ के देखिरहेको छु भन्दाखेरि मैले देख्दाखेरि जस्तै ट्रेडिङ दाताले ट्रेडिङ दिनुभयो, यो गलत सिस्टममा गइदिनु भयो। मेरो त भनाइ नै यही हो, म आफू पनि गलत छु, सबै गलत साबित गर्दैछु। के भन्दाखेरि किन भन्दाखेरि उहाँले चाहिँ विशाल खोर निर्माण गरिदिनु भयो होइन। र जस्तै कुनैसँग जग्गा छैन भने लिजमा जग्गा लिनु पर्यो, खोर निर्माण गर्नु पर्यो, स्थानीय बाख्रो राखे पनि उन्नत जातको बोका किन्नु पर्यो, दाना पानी एकचोटि आर्थिक बाट भयो भने सुरुवात गरिलाई। अब ऊ अब हारेस खाइहाल्छ त। अब उहाँले सिकाउनु एउटा खोर छ्यासमिसे बाख्रा, अर्को बोका र विशाल खोर सिकाइदिनुहोस् कि। र जस्तै अब म चाहिँ यो सिस्टममा म सबै कुरा यिनी उहाँहरूको मान्नेवाला छैन।
अलिक प्रष्ट रूपमा बताइदिनुहोस् न, जसले हामीलाई हेरिरहनु भएको छ, आम दर्शकलाई पनि थाहा होस्, तपाईँले अहिले कति क्षेत्रफलमा बाख्रा पालन गरिरहनु भएको छ, तपाईँसँग हाल अहिले कति बाख्रा छन् बताइदिनुहोस् त।
मैले जस्तै म एउटा के भन्दाखेरि म अहिले नेपालको विज्ञहरूको कुनै पनि कुरा मान्दिनँ, हरेक कुरा म जवाफ दिन तयार छु, म कारणसहितै दिन्छु सबै कुरा। जस्तै खोरमै म यसको सबै कुरा कारणसहित दिन्छु। अहिले किसानलाई ठुलो खोर चाहिँदैन, किन भन्दाखेरि अहिले ठिक छ किसानले माउबाटै सुरुवात गरेको छ भने बाख्रो ब्याउँछ कहिले 5 महिनामा, पाठी हिटमा आउँछ कहिले 4 महिनापछि, करिब करिब 9 महिना भनेको 1 वर्षमा आउनु। यसलाई 1 वर्षपछि चाहिने खोर अहिले बोका राख्ने खोर किन चाहियो त? पाठा आउँछ 4 महिना हिटमा, अनि त्यो पैसाले किसानले दुईवटा मात्रै बाख्रा थप्नु सक्यो भने त चारवटा पाठा पाठी उत्पादन गरेको नि त। त्यसमा यो गलत कुरा हो होइन, गलत। जस्तै हामी ट्रस सिस्टममा जाउँ या बाँस सिस्टम या काठ सिस्टममा जाउँ, जमिनमा गएपछि त आयु त घटिहाल्यो नि, घट्यो होइन। र अर्को उहाँले पाठा पाठी बोका अलग राख्नुपर्छ। कारण के हो भन्दाखेरि इनब्रिडिङ हुन्छ भने यो नियम सबैले पालन गर्नुपर्छ। तर के छ भन्दाखेरि पाठा माउ ब्याउँछे कहिले सुरुवात गरेको किसानलाई 5 महिना ब्याउँछे, 4 महिनापछि हिटमा आउँछ, 9 महिनापछि चाहियो पनि कोठा होइन भनेदेखि अब त्यो कोठाले अहिले किन चाहियो त? यही कोठा अब किन चाहियो आवश्यक भएन, त्यसले दुईवटा बाख्रा थप्नु त चारवटा पाठा आउँछ नि होइन। र अर्को के छ भन्दाखेरि उहाँले ब्याउने बाख्राको लागि अलगै कोठा हुन्छ, त्यो पनि चाहिँदैन। कारण के भन्दाखेरि हामीले सुरुवात गरेको यदि पाठाबाट सुरुवात गरे त 1 वर्षपछि चाहिन्छ त्यो कोठा, र माउबाटै सुरुवात गरेर 5 महिना पछि चाहिन्छ होइन। त्यसमा अहिले किन भनौँ त होइन, मुनितिर ढलान गर्न सिकाउनु छ, म ढलान गर्न सिकाउँछु।
भनेपछि बाख्रा पालनको लागि क्षेत्रफल धेरै हुन जरुरी छैन यहाँले भन्न खोज्नुभएको।
जस्तै मैले नै भनिरहेको छु कि मैले वर्ष भनौँ कि स्मार्ट कृषिकै मोरङदेखि डाक्टर सुरेश रेग्मी आउनुभएको, उहाँ पनि अनौठो मान्नु हो। र हाम्रो अहिले यो प्रदेशको बागमती प्रदेशको चिफै नारायण श्रेष्ठमा कहाँ 3 चोटि भिजिट गर्नुभएको थियो होइन। उहाँले मलाई के भन्नु, विष्णु दाई तपाईँ यत्रो ठाउँमा यत्रो बाख्रा पालिदिने, 140-50वटा बाख्रा पालिदिने,
कति कति छ अरे क्षेत्रफल?
मेरो बाख्रै राख्ने ठाउँ त 2 आना 2.5 आना 3 आना जग्गा छ मेरो, योभन्दा बढी छैन। त यसले मैले के प्रमाणित गरिदिएँ भन्दाखेरि यहाँहरूको विज्ञहरूलाई मैले सीमित ठाउँमा बाख्रा पाल्न सकिन्छ भनेर नि प्रमाणित गरिदिएँ। मैले पालेको 10 वर्ष नआयो है त, प्रमाणित गरिदिएँ नि। र अर्को कुरा उहाँहरूलाई अर्को के भन्छ जस्तै हामीले के भन्दाखेरि डाले घाँस बिहीन पनि बाख्रा पालन गर्न सकिन्छ, यो पनि मैले प्रमाणित गरिदिएँ नि होइन, 10 वर्ष भएपछि मैले प्रमाणित गरिदिएँ। अब उहाँले ग्यासबाट एमोनिया ग्यासले पाठापाठी ग्रोथमा कमी आउँछ, माउहरूको प्रजनन शक्तिमा वास आउँछ भनेको छ। जस्तै मेरो त वाल सिस्टमको छ, भेन्टिलेसन पुग्दैन, मेरो किन क्वालिटीमा गिरावट आयो नि त? जस्तै मेरो बाख्राको विषयमा म आफै भन्दिनँ, म कहाँ जति 5-6 हजार भिजिट गर्नुभएको किसानले यो क्वालिटीका बाख्राहरू छैन भनेर भन्नुहुन्छ होइन। अब मैले त अरू फर्म हेरेको छैन र छैन भने अब मेरो किन गिरावट आयो नि त क्वालिटीमा भन्दै।
तर विष्णु सर, भन्नेहरूले धेरै मानिसहरूले चाहिँ अझ किसान लेभलबाटै भनौँ अथवा विज्ञ लेभलबाटै भनौँ होइन, ती मानिसहरूले चाहिँ विष्णु कार्कीले बाख्रा पालनको परिभाषा तौर तरिकाको गलत इस्तेमाल गरिरहेको छ, गलत प्रयोग गरिरहेको छ भन्छन् नि।
अब एउटा कुरा म यहाँ नै भन्छु कि जस्तै यहाँले लिएको इन्टरभ्यूमा एकजना दाना विज्ञको कुरा जोडौँ यहाँ होइन। उहाँले भन्नुभएको थियो कि उहाँले के भन्नुभयो भन्दाखेरि एक वर्ष खसी राख्दाखेरि मेरो सबै बाख्राको क्लिपहरू देखाउँदाखेरि एक वर्ष खसी राख्दाखेरि 20 किलो हुन्छ भने। अब प्रश्न उठ्यो यहाँ, के उठ्यो त? किनकि अहिलेका किसानहरूसँग हिजोको जस्तो स्थानीय बोको होइन, एउटा कारण यो ग्रोथ उहाँले 20 किलो भनेको। अर्को कारण के भन्दाखेरि हिजोको जस्ता किसानले अहिले इनब्रिडिङ गराउँदैनन्। अब त्यस कारण 20 किलो भन्ने उहाँहरू विज्ञलाई के भन्ने त, मैले अब के भन्ने त? प्रश्न उठ्छ यहाँ, उठ्छ नै होइन। अब अहिले संसारको सबभन्दा बढी ग्रोथ हुने किसानसँग के छ? बोयर जातिको ब्रिडिङ बोका छ। अनि 20 किलो भन्न मिल्छ मिल्दैन त? मिल्दैन। र उहाँले के भन्नुभएको छ, 20 किलो उहाँलाई प्रफिट हुँदैन। अब यहाँ प्रमाण, म प्रफिट नभएको भए आजसम्म कसरी बाँच्थेँ 10 वर्षको अवधिमा कसरी बाँचेँ त होइन? के त मेरो त घर खेतै खाइसक्यो तिनले त होइन, कसरी बाँच्छ त? र उहाँले डाले घाँस बिहीनको बाख्रा पाल्न सकिँदैन भन्नेलाई अहिले एकजना कृषि विज्ञानी वैज्ञानिकले उहाँले के प्रमाणित गर्दा हुनुहुन्छ कि पशुलाई हरियो मात्रै पदार्थ खुवाउँदाखेरि 40% वेस्टेज जान्छ भन्ने जान्नुभयो। र उहाँको अब थेसिस अन्तिम अवधिमा पुगिरहेको छ कि उहाँ विदेश गएर अब यो प्रयोगशालामा प्रयोग गरेर उ गर्दै हुनुहुन्छ अन्तिममा, मतलब उहाँले नै प्रमाणित गरिदिनु भयो नि त्यो 40% वेस्टेज जान्छ। त्यस कारण नेपालको विज्ञहरूलाई के हो भन्दाखेरि डाले घाँस बिहीन पनि बाख्रा पाल्न सकिन्छ भन्ने मै हो किसान।
ठिक छ, ठिक छ। तपाईँले कसरी प्र्याक्टिस गरिरहनु भएको छ होइन, के के दिइरहनु भएको छ, के कस्ता खाद्य तत्त्वहरू त्यसमा छन्, त्यो विषयमा पनि हामी प्रवेश गरौँला। तर सीमित ठाउँमा, थोरै ठाउँमा हामीले बाख्रा पाल्दाखेरि बाख्राको स्वास्थ्यमा त प्रतिकूल असर पार्ला नि।
कुनै पनि असर पार्दैन। किसानले दैनिक रूपमा खोर सफा गर्यो भने कुनै पनि असर गर्दैन। असर पार्ने भनेको यसको एमोनिया ग्यासले मात्र हो। त्यस कारण डेली खोर सफा गरेपछि कुनै पनि असर गर्दैन। जस्तै उहाँले स्क्वायर फिट छुटाउनु छ होइन बाख्राको, अब मेरो सीमित ठाउँको खोरमा 137-40वटा बाख्रा हालिदिइरहेको छु मैले, कुनै पनि असर गरेको छैन आजसम्म होइन। सबै आउँछन् तारिफ, कस्ता क्वालिटीको बाख्रा छन् भन्छ सबैले तारिफ त।
त्यसो भए बाख्रा पालनको सही सिद्धान्त र तपाईँले अपनाउनु भएको सिद्धान्तमा के फरक छ त?
धेरै भिन्नता छ मेरो, धेरै नै भिन्नता छ। जस्तै म सकभर के गर्छु भन्दाखेरि मेडिकलकै छ नि, मेडिकल सकभर युज गर्दिनँ, यसले साइड इफेक्ट गर्छ। जस्तै हामीले गोटी दाना इत्यादि जुन फ्याक्ट्रीबाट उत्पादन गर्छ नि, म यो पनि युज गर्दिनँ, किनकि यसमा केमिकल मिक्स हुन्छ। त्यस कारण म यी कुनै पनि गोटी दाना सकभर मैले घरेलु उपचारमा जान्छु म चाहिँ।
अन्य सिद्धान्तहरूमा पनि कुरा गरौँ न। अब एकदमै पेचिलो विषय भनेको चाहिँ बाख्रा पालक किसानको लागि लागत खर्च नै हो, जुन चाहिँ दिन प्रतिदिन बढिरहेको छ। त्यसै भएर विज्ञहरूले घाँसमा आधारित बाख्रा पालन गरौँ भनेर सुझाव दिइरहनु भएको छ।
होइन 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 विज्ञान होइन
तर तपाईँले बाख्रालाई दिनुभएको आहारा सबै बजारबाट किन्नुपर्ने अवस्था छ।
होइन होइन म यो मान्दिनँ। जस्तै विज्ञले भनेअनुसारको हरियो मात्रै खुवाउँदाखेरि अहिले सामायिक सञ्जालमा फुट पर्छ, चाहे टाले घाँस होस् चाहे भुइँ घाँस होस्, खुवाउँदाखेरि पनि बाख्राहरू मरिरहेको देखाएर छ। अर्को कुरा यति बेला बर्खा टाइममा के भन्दाखेरि बाख्राले बढी मात्रामा किसान बाख्राले छेरिरहेको देखाएको छु मैले अहिले। के भयो त्यो डाले घाँस खुवाएको नतिजा हो, किनकि हरियो मात्रै खुवाउँदाखेरि पशुले छेर्ने छेर्छ। बाख्राले छेर्नु भनेको एकचोटि एक दिन छेड्नु भनेको उसले महिना दिन खाएको लस हुन्छ, उसको खत्तम हुन्छ होइन। गर्दाखेरि वास्तवमा बाख्रालाई खुवाउने सिस्टम भनेकै घाँस मात्रै हुँदै होइन भनिदिन्छु म, हुँदै होइन।
ठिक छ। त्यसो भए सहर बजारमा बाख्रा पालन गर्दाखेरि आहाराको व्यवस्थापन चाहिँ कसरी गर्ने त?
जस्तै अब हामी कहाँ जस्तै पराल युज हुन्छ, छली युज हुन्छ, अब कुनै पनि सुक्खा पदार्थ जस्तै मसँग कटिङ मेसिन छैन, डोर पनि काटेर खुवाउँछु, खुवाउँदिएँ त छैन।
तपाईँले कसरी गर्नुभएको छ? के के मिलाउनु भएको छ? के के दिनुहुन्छ?
अब मेरो चाहिँ सबै तराई क्षेत्रबाट आउँछ होइन, सुक्खा पदार्थ मात्र हो मेरो। र बाख्रालाई चाहिने घाँसमध्येकै अब कोसे अकोसे घाँस चाहिँ नि यो पनि म मान्दिनँ। किन भन्दाखेरि बाख्रालाई आवश्यक भनेको प्रोटिनयुक्त घाँस मात्र भए पुग्छ, अरू कुनै पनि घाँस चाहिँदैन। प्रोटिनयुक्त मात्र घाँस मात्र भए पनि पुग्छ होइन। बढी मात्रामा बाख्रा चाहिने प्रोटिन हो। र त्यो कारण मेरो दालको धुलो यो फुलफिल डाले घाँस नभएको कारणले दालको धुलोहरू प्रयोग गर्छ।
हजुर, त्यो बाहेक अन्य के के प्रयोग गर्नुहुन्छ तपाईँले? के के प्रयोग गरिरहनु भएको छ?
त्यसमा दालको धुलो र चोकर होइन, अब मकैको च्याख्लाहरू र यिनै युज गर्छु, यही दिन्छु।
अब तपाईँले टोटल्ली दाना बेसमा काम गरिरहनु भएको छ होइन? त्यसो हो भने त अब बाख्रा पालनमा त म सफल भइरहेको छु, म अहिलेसम्म सस्टेन भइ नै रहेको छु, नाफामा छु भन्नुभयो होइन? तर आम किसानलाई त गाह्रो पर्ला नि त। आम किसानलाई चाहिँ घाँस बिना बाख्रा पाल्दाखेरि चाहिँ लागत खर्च बढ्ला होइन, खर्चिलो होला नि बढी।
ठिक ठिक छ। अब एउटा कुरा म यहाँलाई नै के प्रश्न गर्छु कि हाम्रो शरीरले दाल र भात मात्र खाएर शरीर बन्छ कि बन्दैन त? जस्तै विज्ञले अनुसार घाँस मात्र खुवाउँदाखेरि सबै चिज फुलफिल हुन्छ कि बन्दैन त? हुँदै हुँदैन, हुँदै हुँदैन। त्यस कारण चाहे गाउँमा पाल चाहे सहरमा पाल र स्थानीय उत्पादन त यहाँ प्रयोग हुनै आवश्यकै हुन्छ।
हजुर
जस्तै अब विकट ठाउँमा अलि अप्ठ्यारो ठाउँमा के छ कि अहिले नै देखियो, जस्तै किसानको लागि के अब के छ भन्दाखेरि सधैँभरि 12 महिना 12 काल त डाले घाँस त आउँदैन त, आउँदैन। जस्तै जाडो याम सुरु नाश भन्दाखेरि अब घाँसहरूको उत्पादन वृद्धि दर कम हुन जान्छ, गर्दाखेरि अब किसानलाई त अप्ठ्यारो परिहाल्छ चाहिँ। र भुइँ घाँस पनि सुक्या हुन्छ, जङ्गलको स्याउलो पनि सुक्या हुन्छ, डाले घाँस पनि हुन्छ। जाने सिस्टम त यही नै हो। जस्तै अहिले नै कति ठाउँमा घाँसको यो अनिकाल पर्दाखेरि म कहाँ आएर यहीँ नै काठमाडौँ आएर होइन विभिन्न ठाउँ जिल्लाबाट आएर चाहिँ नि यहीँबाट चाहिँ नि सबै चिज उठाएर जानुभयो।
हजुर
सधैँ घाँस त खुवाउनु सम्भव छैन होइन। अब हामीले के भन्दाखेरि जस्तै डाले घाँस हुने मित्रहरूले डाले घाँस सँगसँगै हामीले स्थानीय पराल अर्थात् गहुँको बोट कुनै पनि सुक्खा पदार्थ मिक्स गरेर खुवाइदिँदा के फाइदा हुन्छ किसान भन्दाखेरि बाख्रालाई फुड पोइजनबाट बच्छ, बाख्राले कहिले पनि छेड्दैन। अर्को कुरा के भन्दाखेरि बाख्राले भोलि पर्सि पुस माघ सुक्खा याममा के गर्छ भन्दाखेरि भरे पराल पनि खाइदिन्छ, बाख्रा बचाउनु पनि सहयोग हुन्छ। वातावरण जानुपर्ने सिस्टमै यही हो बाख्रा खुवाउँदाखेरि।
हजुर, ठिक छ विष्णु सर। अब हामीले विशेष त अब तपाईँले बाख्रा पाल्ने तौर तरिका बुझाइदिनु भयो होइन, यसरी पनि बाख्रा पालन गर्न सकिन्छ है, नाफामा जान सकिन्छ है भनेर तपाईँले साबित पनि गरिसक्नु भएको छ होइन। बाख्रा पालन प्रविधिमा रहेर विशेष हामीले अहिले कुराकानी गऱ्यौँ। अब भने चाहिँ एउटा आम किसानको, बाख्रा पालक किसानको चाहिँ समस्यामा केन्द्रित हौँ। के छ समस्याहरू? बाख्रा पालन किसानहरूले के कस्ता समस्याहरू भोगिरहेका छन्? के सरकार राज्य चाहिँ बाख्रा पालक किसानप्रति उत्तरदायी छ कि छैन? के पाउनु भएको छ भन्नुहोस् त? तपाईँसँग त लामो अनुभव छ नि।
अब जस्तै एउटा कुरा के छ कि अब सरकारको वास्तवमा मैले चाहिँ आश गर्दिनँ भने होइन। अब 10 वर्ष भइसक्यो, जस्तै म कहाँको भनौँ न, अब बाख्रा महासङ्घका अब पहिला पहिला पनि अध्यक्ष पनि आउनुभयो, सबै सदस्य पनि आइपुग्नु भएको छ, अहिलेको बाह्रबाट पनि वरिष्ठ उपाध्यक्ष पनि आइपुग्नु भएको छ होइन। र 3 नम्बर प्रदेशको भनौँ गौरीमान श्रेष्ठदेखि नारायण सर सबै आइपुग्नु भयो हामी कहाँ होइन। जस्तै म कहाँ सभासद पनि बागमती प्रदेशका 2 जना आइपुग्नु भयो। आइसकेपछि पनि अब मैले चाहिँ कहीँ पनि आश गर्दिनँ। म त भनिरहेको छु कि सरकारले मलाई अनुदान दिएको होइन, मैले चाहिँ सरकारलाई अनुदान दिइरहेको छु। किनकि मैले विदेशबाट बोका ल्याउँदिनँ, मेरै 100% उत्पादन हुन्छ, म आफ्नै फर्ममा राख्छु। विदेश जाने पैसा रोक्दिनँ, मैले रोक्दिनँ होइन। वास्तवमा अब मैले भन्नु कि एकछिन लागि के छ एकछिन भन्दाखेरि अब म कहाँ भन्नुहोस् न, कस्ता कस्ता वरिष्ठ चिकित्सक मोरङदेखिका मोरङकै चाहिँ नि चिफै आउनु, म कहाँ रेग्मी हुनुहुन्छ होइन, सुदर्शन रेग्मी भन्ने आउनुभयो होइन। अब मैले त आशमा कहीँबाट पनि यो चाहिँ पाएको छैन मैले। अन्त सरकारबाट चाहिँ मैले कुनै आश पनि गर्दिनँ र म अर्काको आशबाट पनि बाँध्दै बाँध्दिनँ।
हजुर, तर आश तपाईँले गर्नुहुन्न, तर आम किसानलाई त समस्या छ नि।
अब होइन किसान होइन कि ओ सरकारले नि यस विषयमा के गर्यो भन्दाखेरि अनुदान वास्तवमा बाँडे।
ती किसानका समस्या चाहिँ कसरी सम्बोधन गर्नुपर्छ, समाधान गर्नुपर्छ, विशेष त बाख्रा पालनमा?
अनुदान बाँड्दाखेरि सरकारको गलत पक्ष के भन्दाखेरि अब एउटा घटना हामी कहाँ चन्द्रगिरीमा एउटा घटना के घटेछ भन्दाखेरि एकजना आएपछि अनुदान लिएको गाई फर्मको लागि है, गरेपछि तपाईँको फर्म खै भने ऊ त्यो पनि मेरो फर्म, त्यो पनि मेरो फर्म, 40 लाख 1 लाख रुपियाँ अनुदान खाएको छ नि त होइन।
अब हेर्नुहोस् त, अब सच्चा किसान त अर्कै छ नि। त्यस कारण सरकारले वास्तवमा किसानले अहिले सरकारले अनुदान बन्द गरेको छ, ब्याङ्क मार्फत लोन ल्याऊ भनेको छ।
हजुर
जस्तै मेरै चन्दनी नगरपालिकाको हाम्रो मेयर साहबले घनश्याम गिरीजीले मलाई बोलाउनु भयो ब्याङ्कको चाहिँ लोनको विषयमा होइन, ब्याङ्कको हाकिम बोलाएर, र उहाँले के भन्दाखेरि यहाँको सच्चा किसान भनेको उहाँ विष्णु सरै हो भनेपछि अब लोनको कुरा आयो।
हजुर हजुर
जस्तै ब्याङ्कले लोन दिने कहाँ दिने त? अब मोटरेबल बाटोमा दिने। अब नेपालको भौगोलिक सबै ठाउँमा मोटर पुग्छ त? पुग्दैन। नभएपछि अनि मैले पहिला हाकिमलाई भने के भन्दाखेरि अब कहाँबाट कुरा सुरुवात गरौँ, तपाईँकै ब्याङ्कको कथाबाट सुरुवात गरेपछि मैले उहाँलाई के भन्दाखेरि तपाईँकै कलङ्की कृषि विकास ब्याङ्कको कुरा गरेँ उहाँलाई मैले होइन, तपाईँको उसँग हुन्छ भने। अनि मैले गोरेटो बाटो 20 फिटमा हुँदैन भने देख्नुभयो त, तपाईँको एउटा ब्याङ्कले हुँदैन भने। त्यसपछि तपाईँको उषा एभरेस्ट होटेलको होस्, बानेश्वरको एभरेस्ट होटल माथिको शाखाबाट तपाईँले त्यही गोरेटो बाटो स्वीकृत गराए। नभए त्यहाँ हेर्नुहोस् चेकबुक दुइटै ल्याएको छु मैले, आसाम ल्याएको छैन चेकबुक। अब एउटा ब्याङ्कले हुन्न भन्यो, अर्कोले हुन्न भन्यो त कसरी अब के भन्नुहुन्छ त? तर त्यहाँ विवाद के आयो भन्दाखेरि 12% लाग्यो। यो 5-6 वर्ष अगाडि घटना हो। लागेपछि मैले रामसर महतले 5% दिने बजेट भाषणमा खै त भन्दा खोज्दाखेरि चिठी पत्र आदान प्रदान भएको छैन भने होइन, देखा मैले लिनँ।
हजुर।
अब
भनेपछि अनुदानमा पनि समस्या देखियो, किसानले पाउने ऋणमा पनि वित्तीय संस्थाहरूले पनि यहाँ अनियमितता गरिरहेका छन् किसानको नाममा भनेर यहाँले भन्नुभयो।
ब्याङ्क लोन पनि देख्यो, ऋणमा पनि देख्यो हो। अब त्यो मात्रै हो र सामाजिक सञ्जालमा आयो नि, एकजना उद्योगपतिले कृषि लोन त खर्बौँ रुपियाँ ल्याएर देख्यो नि, आयो नि, आयो सामाजिक सञ्जालमा त गर्दाखेरि त हामी किसानले चाहिँ नि कहिले पाउनु त?
अब तपाईँहरूले त अब किसानले बाख्रा पालन गरिरहनु भएको छ, अब पछिल्लो समय त बोयर जुन चाहिँ एकदमै महँगो पनि छ होइन, यसको आर्थिक भार पनि धेरै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब किसानको सुरक्षाको लागि भनेर बिमा पनि छ होइन। अब तपाईँ आफैले पनि बिमामा जानुभयो होला होइन, बाख्राको बिमा गर्नुभयो होला होइन। खासमा बिमा कम्पनीहरूले बाख्रा पालक किसानहरूलाई गर्ने व्यवहार चाहिँ कस्तो छ?
यसो भयो। एउटा कुरा के भन्दाखेरि यो कुरा सही उठाउनु भयो, के भन्दाखेरि जस्तै हाम्रा विज्ञले बाख्रा विज्ञले के लेख्थ्यो भन्दाखेरि खरी जातिको बाख्रा 20 देखि 30 किलो, जमुनापारीको 40 देखि 45 किलो उहाँहरूले निर्धारण गरिदिनु भयो। जस्तै यही एउटा रिपोर्ट लिएर म कहाँ जस्तै यहाँकै तल, यहाँकै कार्यालयको तल पनि रहेछ होइन, हिमालय जनरल इन्सुरेन्स, मेरो 8-9 वर्षदेखि हुने बिमा हो। त्यसपछि के भयो भन्दाखेरि मेरो बाख्राको वेट बिमा गर्दाखेरि लेखेर पठाएकोमा उहाँहरूले मन्जुर गर्न भएपछि ओहो यत्रो वेटको बाख्रा हुन्छ भनेपछि त्यसपछि एकजना कृषि मन्त्रालयमा रिटायर भएको प्रदीप, उहाँ त्यहाँको अब प्राविधिकमा राखेको छ र बगरमण्डल अफिसबाट उहाँ आउनुभयो। र त्यसपछि लाजिमपाटबाट त्यहाँको चिफ अनुप लाखेर अर्को एकजना, त्यसपछि बालाजी शाखाबाट अर्को चिफ र अर्को लेडिज आउनुभयो। मलाई आउने बित्तिकै के भन्नु भन्दाखेरि काजी तपाईँको बाख्राको म्याक्सिमम् वेट यो हुन्न भनेपछि हाम्रो प्रदीप सरले मलाई के भन्नु तपाईँको डाटा देखाउनु भयो। अनि मैले सोधेँ, ए प्रदीप सर तपाईँले यो कहिलेको डाटा बोकेर आयो म कहाँ? आजभन्दा 20 वर्ष अगाडि लेखेका डाक्टर लेखेका किताबको डाटा बोकेर आउनु तपाईँ म कहाँ? जति बेला हाम्रा पुर्खाले इनब्रिडिङ गराउँथे त्यो बेलाको डाटा ल्याउने भनेपछि मैले तल भएको सबै बाख्रा ल्याएपछि तपाईँको यो ट्र्याक नम्बरको खैरो बाख्रा ल्याउनुहोस्, मैले ल्याएर देखाएँ नि, जोखिदिउँ भनेको पर्दैन, अर्को 50 किलोको खरी बाख्रा ल्याउनुहोस् भने है जो पर्दैन। सबै हेरेपछि उहाँहरूले कि काजी तपाईँको बाख्रामा दोष कहीँ पनि लाउन सक्दिनँ भन्नु उहाँहरूले है। यो भन्नुसकेपछि अब समस्या उहाँहरूलाई के आएछ भन्दाखेरि अब हामीभन्दा पनि माथि गरेपछि यत्रो वेटको बाख्रा हुन्छ, यत्रो महँगोमा गर्ने, अब यहाँ प्रश्न खडा हुन्छ
भनेपछि बिमा गर्न जति कठिनाइ छ, भुक्तानी लिनको लागि अझै धेरै समस्या छ, झनै कठिनाइ छ, यहाँले त्यो भन्न खोज्नु भएको कि के?
होइन। अब अस्ति मात्र समय 1 वर्ष भयो किसानले पैसा पाएको छैन गुनासो हाले अरे, तर मैले चाहिँ यो समस्या भएको चाहिँ छैन रे होइन।
हजुर हजुर,
जस्तै मेरो चाहिँ के भन्दा मैले दिनुपर्ने डकुमेन्ट सबै दिइसकेपछि र तपाईँको चेक बनाएको छ लाउनुहोस् है, आसाम हिमालयबाट चाहिँ मैले दुःख पाएको छैन है।
ठिक छ, ठिक छ। अब दिन प्रतिदिन नयाँ नयाँ किसानहरू बाख्रा पालनमा प्रवेश गरिरहेका छन् होइन, विशेष त विदेशबाट नेपाल फर्किएका युवाहरू पनि खोजी खोजी सम्भवतः तपाईँसँग पनि ठोकिनुहुन्छ होला, आउनुहुन्छ होला बुझ्नको लागि होइन। किसानहरूलाई पाठापाठीको लागि बाख्रा चाहिएको छ, पाठापाठी उत्पादन गर्नको लागि बाख्रा चाहिएको छ, अझ भनौँ विदेशी नस्ल बोयर चाहिएको छ। अब व्यापक बजार भएको यो सम्भावना भएको क्षेत्र भएको कारणले गर्दाखेरि चाहिँ किसानबाट किसान ठगिरहेको छ भन्ने कुराहरू सार्वजनिक भइरहेको छ होइन, आरोप पनि आउने गर्छ।
यो कुरा सत्य सत्य यो कुरा सत्य हो, सत्य हो। जस्तै एउटा के भन्दाखेरि एउटा अस्ट्रेलियाबाट आएको बोकामा नै मैले नै शङ्का व्यक्त गरेँ, किनकि त्यहाँ पनि मैले बुझेअनुसार के छ के रहेछ भन्दाखेरि अब त्यो किसानमा भर परेर पठाउनु रहेछ त्यहाँ पनि होइन, यति पर्सेन्टमा टोकेर पठाउनु।
हजुर
जस्तै नेपालमा पनि नेपाल सरकारसँग यसको ब्लड कल्चर गरेर यति पर्सेन्ट छुट्याउने यो क्षमता छैन। अथवा अब यहाँ चाहिँ कस्तो भन्दाखेरि किसान कति इमान्दारिता यसमा भर पर्छ होइन, र किसानले वास्तवमा बेमानी गर्छ, यो ठगी पाइहाल्छ यहाँ।
हजुर।
अब यहाँ किसानलाई के छ भन्दाखेरि रातो टाउको हुनासाथ बुझेर कि वास्तवमा किसानले पनि वास्तवमा आफू प्रवेश गर्नुभन्दा पहिला केही कुरा जानकारी लिनुपर्छ। जस्तै कति किसानहरूले के भन्दाखेरि फर्ममा जानुभयो अनि पाठापाठी हेर्नुभयो, उहाँले कलर हेर्नुभयो होइन, अनि कतिको पनि अब त्यो किसानले भन्दाखेरि पर्सेन्टको अब कुनै पनि कुरा आएन, यसरी ठगेको छैन। पहिला वास्तवमा किसानले कहाँ सुरुवात गर्ने, कहाँ गल्ती भन्दाखेरि उहाँलाई 50%को पाठा चाहिएको छ भने के गर्नु पर्यो भन्दाखेरि पहिला उहाँले गएर सोध्नु पऱ्यो फर्मवालालाई, तपाईँको 100को बोका खै, सोध्न पर्ने प्रश्न यो हो।
पक्कै पनि।
किनकि उसको 100को नभइकन अब यहाँ 50को खरी जातिको बाख्रा छन्, 50% उत्पादन हुँदैन, खरी बाख्रा छन् भने त अब यो दुईवटा क्रस गरेर 50 मात्र पहिला बोका खोज्नुपर्छ। र बोका अब रातो टाउको हुँदैमा 100 हुन्छ र हुँदैन नि होइन, जति पनि 25 जस्तै मसँग एउटा नमुनाको लागि म कहाँ आएको भिजिट गर्न आउँदा देखाउन राखेको छु कि जति बेला मसँग बोयरै थिएन, बोयरकै कलरमा छ होइन, अब त्यो खरी बाख्रो हो होइन। अब गर्दाखेरि के हुन्छ कि अब किसानले पनि वास्तवमा त्यसरी किन्नु हुँदैन कि पहिला 100को बोको खै तपाईँको हेर्नु पऱ्यो होइन, सब उहाँले रजिस्टर हेर्नु पऱ्यो होइन, यति ट्याग नम्बरको यो बेला यो जन्मिएको सबै कुरो हेर्नु पऱ्यो नि त बुझेर, किनकि उहाँले पनि पसिना लगानी गर्नुहुन्छ होइन, गर्दाखेरि उहाँले पनि पूर्ण जानकारी लिनुपर्छ।
पर्यो, बुझेर मात्र किन्नु पर्यो। त्यसो हो भने बाख्रा बिक्री वितरणमा चाहिँ जुन मूल्य अहिले कायम छ, तोकिएको छ, किसानहरू आफैले निर्धारण गरिरहनु भएको छ होइन, यो मूल्य चाहिँ नियन्त्रणमा छ कि अनियन्त्रित छ, के छ भन्नुहोस् त? राज्यले खासमा कस्तो मापदण्ड बनाउनु पर्छ?
होइन मूल्य निर्धारणको विषयमा के छ कि अहिले हरेक चाहिँ बिमा कम्पनीको के भन्छ मन परी छ यसको उनीहरूको, किन यो भन्दाखेरि उनीहरूले चाहिँ मैले मसँग कुरा गर्ने के छ भन्दाखेरि सरकारसँग कुन जातको बाख्राको कतिमा बिमा गर्ने यो क्याडबरी छुट्याइ ल्याऊ भन्दाखेरि सरकारले आजसम्म डकुमेन्ट दिएको छैन भने मलाई गुनासो गरिरहेको छ नि त। र अब के छ भन्दाखेरि सरकारले यो छुट्याइदिनु पर्ने, जस्तै बोयरको यति, जमुनापारी यति, बिटल यति, सानो हरेकको यतिसम्म बिमा गर्ने तोकिदिनु पर्ने होइन। अब यो उतैबाट यो लिस्टै आएको छैन बिमा कम्पनीलाई।
हजुर हजुर
अब त्यसका बिमा कम्पनीले अहिले के गर्छ भने अब बिमा कम्पनीले अब 100कै बोकाको पनि के 20,000 30,000ले बिमा गरिदिरहेको छ कति बिमा कम्पनीले, अथवा सबैको एउटै उसमा जानु पर्यो नि होइन, जानु पर्यो नि होइन।
हजुर
अब के छ भन्दाखेरि जस्तै हिमालयमा आजसम्म उहाँहरूको रेकर्डमा के रहेछ भन्दाखेरि सबभन्दा हाइएस्ट बिमा गरेकै मेरै रहेछ बाख्राहरू। उहाँहरू 5जना आएपछि हेरेपछि के भन्दाखेरि अब मैले समस्या चाहिँ यो आयो काजी होइन, अब यत्रो वेटको हुन्छ भन्दाखेरि मैले जति सक्नु त्यति गर्छु अनुसार मलाई भन्नु केही पनि छैन, किनकि संस्था बच्यो भने म बच्छु, संस्था बचाउनुहोस् गरिदिनुहोस् भनेपछि उहाँहरूले मेरै एउटा बोका 2,45,000सम्म गरिदिनु भएको छ, 1,60,000सम्म बाख्रा गरिदिनु भएको छ। पछि मलाई त सबभन्दा हाइएस्ट त तपाईँहरूको हो भने अब किसानले पनि त अब बिमा कम्पनी पनि उसको डुबाइ लगानी त डुबाउनु चाहँदैन नि होइन, अब त्यही क्वालिटीको उत्पादन गरिदिनु पर्ने।
हजुर हजुर
जस्तो उहाँहरू 5जना आउँदाखेरि मेरो बाख्रामा कहीँ पनि खोट लाग्दैन, त्यही कारण उहाँलाई चित्तबुद्धि गरिदिनु भयो। अनि बाख्रा चाहिँ नि भोलि हो कि पर्सि खुर्सिन्छ अनि 2 लाखको बिमा गर्छ, बिमाले पनि गर्दैन, बाख्रा पनि त हेल्दी नै चाहियो होइन, किनकि उसको पनि त लगानी डुब्नु भएन नि होइन।
हजुर।
र अहिले बिमा कम्पनीलाई के छ भन्दाखेरि समस्या भनेको नि र त पशु बिमामा उसलाई प्रफिट चाहिँ छैन है, छैन नै, यो मलाई खुदै थाहा छ। जस्तै मैले अब के भन्दाखेरि लगभग 20-30 हजार 40,000 तिर्यो भने अब मेरो एउटा बोका मर्दाखेरि नै अथवा एउटा बाख्रा मर्दाखेरि नै मेरो त्यो पैसा उठिहाल्छ मेरो किसानको त होइन, अथवा किसान अब यसबाट चाहिँ प्रफिट चाहिँ उसलाई छैन होइन।
हो हो हो।
त्यही कारणले अहिले के छ भन्दाखेरि जस्तै अब विभिन्न बिमा कम्पनीको चाहिँ बाख्रा बिमा नै गर्न छोडिदिए, सरकार किन नबोलेको त, अब किन बिमा नगरेको? स्पष्टीकरण मागे पनि सरकारले कतिले छोड्दै गइरहेछ नि, छोड्दै गएको छ, बिमा बाख्रा घरै पाउँदा नगर्ने भनिरहेको छ नि त। अब सरकार भन्छ बिमा गर्ने 80% तिर्ने, अब बिमा कम्पनी नगर्ने भन्छ त, यो पनि किसानलाई समस्या आइरहेको छ अहिले।
भनेपछि धेरै कुराहरूको चाहिँ अन्यलता छ बाख्रा पालन व्यवसायमा। हो, यी यस्तै अन्यलताहरू चिर्नको लागि किसानले भोगेका समस्याहरूलाई अझ पारदर्शी रूपमा अगाडि प्रस्तुत गर्नको लागि भनेर चाहिँ बाख्रा पालक किसानको हकहितको लागि निर्माण भएका कैयौँ सङ्घ संस्थाहरू पनि छन्। ती सङ्घ संस्थाहरूले के गरिरहेका छन् तपाईँको नजरमा?
त्यो चाहिँ अब सङ्घ संस्था भन्दा पनि एउटा कुरा के छ कि सरकारले भने सरकार भनेको नि वास्तवमा कृषि गर्ने मान्छे होइन। जस्तै बन्दीपुरको बोयर के हो त कि जस्तै यहाँ उसको कुलेखानीको भनेको बाख्रा पाउनेको सरकारले ह्यान्डल गर्ने, वास्तवमा कृषि क्षेत्र भनेको त सरकारले ह्यान्डल गर्ने होइन नि, होइन।
एकदमै
उसले त के भन्दाखेरि किसानलाई यो दिनुपर्ने हो होइन। जस्तै बन्दीपुरबाट हामी किसानले पायौँ के त आजसम्म के पायौँ त? शून्य पाएको भन्नुपर्छ यसलाई होइन, नगण्य रूपमा मात्रै पाएको भन्दा अब त्यो किसान अब कुन दिन चाहिँ पहिला जस्तै कलखाना बन्द गरे जस्तै त्यो पनि बन्द गर्ने दिन आउँछ नै, आउँछ नै। किनकि अब त्यहाँभित्र विभिन्न विभिन्न होला होइन। अब यहाँ पनि यत्रो वर्ष भएपछि कति उपलब्ध छ सरकारले। वास्तवमा कृषिमा वास्तवमा गरी खान्छु भनेलाई त्यसलाई प्रोत्साहन दिएर तिमी गर, हामीले गर्नुपर्ने सहयोग हामी गर्छौँ भने सरकारले भन्नु पर्थ्यो। तर सरकार के भन्छ भन्दाखेरि हामी किसानलाई चाहिँ नि प्रोत्साहन स्वरूप केही पनि छैन। अनि संसदद्वारा के भन्दाखेरि हामी दुधमा आत्मनिर्भर भयौँ, मासुमा आत्मनिर्भर भन्छ। लाज लाग्दैन त अलिकति? लाज लाग्दैन
त्यो चाहिँ देखाउने रूप मात्र, देखाउने दाँत मात्र भइरहेको छ। हामी आत्मनिर्भर कतै छैनौँ, बाख्रामा त झन् छँदै छैनौँ होइन। अब दसैँ आउँदैछ, चाडबाड हामी नजिक छौँ होइन। अब अरबौँको सङ्ख्यामा चाहिँ बाख्रा भित्रिन्छन् होइन।
होइन।
अब ठिक छ, अब जस्तो यो समस्याहरू समाधान र सम्बोधन गर्नको लागि चाहिँ जुन सङ्घ संस्थाहरू छन् नि, तपाईँहरूको हक हितको लागि भनेर स्थापना भएको सङ्घ संस्थाले चाहिँ किसानहरूको पिरमर्का बुझ्ने गरेका छन् कि छैनन्?
सरकारले मैले दुईवटा रोकेँ। अब जस्तै अब के भन्छ विभिन्न अहिले चाहिँ हाम्रो बाख्रा व्यवसाय महासङ्घको पहिला चाहिँ नि गौरी भन्ने हुनुहुन्थ्यो उहाँ अध्यक्ष होइन महासङ्घको। अब उहाँले पनि सुरुवात गर्दै हुनुहुन्थ्यो। पछि अब हेटौँडा महासङ्घ खडा गरेर अर्को चुनाव प्रेम सागरजी हुनुहुन्छ होइन। र उहाँले पनि अहिले विभिन्न सङ्गठन गर्दै हुनुहुन्छ, नेपालभरि पुरै सङ्गठन भइसकेको छैन होइन। अब अगाडि बढ्दै हुनुहुन्छ, करिब करिब एक वर्ष भयो होला यो सङ्गठन होइन भएको। अब बिस्तारै अगाडि बढ्दै हुनुहुन्छ होइन। अब पछि हेर्नुपर्छ अब के के गर्नुहुन्छ उहाँले।
ठिक छ। अब हामीले हजुरले कुरा जोडिहाल्नुभयो होइन, मासुमा अब आत्मनिर्भर हामी छैनौँ भन्नुभयो। ठिक छ, अब अहिले त विशेष त पाठापाठीकै डिमान्ड माग बढी छ।
होइन, मैले उ गर्नु ठिक छ।
हामी आत्मनिर्भर हुनको लागि चाहिँ के गर्नुपर्छ विशेष त खसी बाख्राको मासुमा?
जस्तै पोहोरै हामी आत्मनिर्भर हुन्छन्, सरकारले इन्डियाबाट आएको रोक्नु पर्यो पहिलो कुरा। र किनकि इन्डिया भनेको विशाल ठुलो देश हो, त्यो त्यहाँको स्केलै ठुलो छ कृषि क्षेत्रको। सरकारको के भन्छ लगानी प्रशस्त मात्रामा छ, दानादेखि लिएर सबै कुरामा छ इन्डियामा त। हामी कहाँ केही पनि छैन। हामी त्यो कम्पिटिसनमा जान सक्दैन, कुनै पनि हाल्न सक्दैन। त्यहाँ सस्तो त्यहाँबाट नेपालभित्र बन्द हुनुपर्छ। र हाम्रो बजारको व्यवस्था पनि छैन। हामी कृषि उता गएको वर्षमा 37 कतिवटा बोकाहरू भक्तपुरबाट लिएर आएका किसान, यता ओखलढुङ्गा, रामेछाप, सिन्धुपाल्चोक यो लिएर आएको 37 कतिवटा बोका खसी बिक्री नभएर फिर्ता लगायो उनीहरूले होइन, लगायो उनीहरूले त। यो किन आयो त? इन्डियाबाट आएको कारण त्यसले पत्ता। अनि हामीलाई के त प्रोत्साहन हामी सक्छौँ त। अब सरकारले विदेशी लगानी कुरो पनि उठाइरहेको छ। अब हामी कम्पिटिसनमा सानो सानो किसान मरे भयो भने त तिनीहरूको कम्पिटिसनमा हामी जान सक्छौँ त। अब कस्तो कृषि क्रान्ति हो त्यो यो देशमा सरकारको।
ठिक छ। विष्णु सर, तपाईँ आफै पनि अहिले बोयर पालिरहनु भएको छ होइन, र पछिल्लो समय बोयरप्रति आकर्षण पनि राम्रै छ। खासमा किसानहरूले चाहिँ खोजी खोजी बोयरकै डिमान्ड गरिरहनु भएको छ, माग गरिरहनु भएको छ। यसले चाहिँ हाम्रो स्थानीय नस्लहरूलाई चाहिँ अलिकति ओझेलमा पारेको हो कि भन्ने शङ्का गर्न सक्ने अवस्था उत्पन्न भएको छ होइन।
यो कुरा त मलाई असाध्यै रमाइलो लाग्यो है। यो के
के पछिल्लो समय विदेशी नस्ल हाबी हुँदै गएको हो?
यो सबै यो then चाहिँ कसको आयो भने नेपालका विज्ञहरूको आयो होइन। जस्तै हिजोको हाम्रो खटिखाने चामल खै, धान खै, मार्सी चामल खै, थाप्चिन्या धान खै कहाँ गयो? अहिले स्थानीय मकै कहाँ गयो खै? सबै लोप भयो त। हुँदा हुँदा गाई लोप भयो, हुँदा हुँदा बाख्रा पनि लोप भए। अब स्थानीय भनेको नि हाम्रो त सबै कुरा स्वाहा नै भयो, अब पाउनै गाह्रो भयो। तर एक दिन त्यही विज्ञले भन्दाखेरि बोयरकै मासु खाँदाखेरि स्थानीय नै खोज्ने दिन पनि आउँछ। अनि आफैले आफैले नाश गरे अनि पूर्वमा आएर त्यति गल्ती गरे, त्यो दिन आउँछ नै, यो आउँछ नै होइन।
तपाईँले कसरी हेर्नु भएको छ बोयर पाल्ने होडबाजी चलिरहेछ नि, यो होडबाजीलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो होडबाजीलाई वास्तवमा यो बोयर भन्ने जात चाहिँ ग्रोथ चाहिँ राम्रै हो, राम्रै ग्रोथ हुन्छ होइन। किसानको लगानी र मेहनत उति हुन्छ, तर उत्पादन चाहिँ बढी हुन्छ, डबल आउँछ, डबल त्योबाट आउनु खोज्छ होइन। अब डबल त्योबाट आउँछ भन्ने आशा जस्तै अहिले मैले समस्या भनेको खोरै सफा नगर्ने, डिवारी नगर्ने 100%कै बोका राख्दाखेरि 50 किलो पनि नपुग्न सक्छ। त्यस कारण यहाँ आउँछ कुरा होइन, ग्रोथै हुन्छ भने छैन होइन, ग्रोथै हुन्छ भने छैन।
हजुर हजुर
र यसले गर्दा के हुन्छ भन्दाखेरि अब किसानले वास्तवमा सबै कुरा यसमा किसानले चाहिँ नि अलिकति चनाखो चाहिँ यो क्षेत्रमा हुनैपर्छ, चनाखो हुनुपर्छ। बोयरहरू किन्दाखेरि पनि, पाठापाठी किन्दाखेरि, सब कुरा किन्दाखेरि।
हजुर। कसरी के के कुरामा चनाखो हुनुपर्छ? तपाईँले अघि सुरुमा भन्नुभयो बोयरको कुन बाख्रा चाहिँ बोयर हो होइन, घाँटी रातो हुने बित्तिकै त्यो बोयर नहुन पनि सक्छ यहाँले भन्नुभयो नि होइन?
हो।
हो, के के कुरा चाहिँ एनालाइज गर्नु पर्यो, के के कुरा चाहिँ थाहा हुनु पर्यो?
जस्तै हामीले जस्तै एउटा वंशानुगत गुण भनेको आइ नै हाल्छ। जस्तै मैले सबै किसानलाई देखाउनलाई लगभग त्यो बोको 160 किलो जति बेला मैले सेतै बोको राखिदिएको थिएँ, होइन, सेतै बोको राखिदिएको थिएँ।
हो हो
किनकि ल हेर्नुहोस्, तपाईँलाई चाहिँ रातो टाउको चाहियो, मैले चाहिँ सेतो बोको राखेको छु। मतलब वंशानुगत गुण त आइ नै हाल्छ। त्यसबाट रातो पनि टाउको, खैरो टाउको विभिन्न आउँछ। जस्तै विदेशमा पनि सबै रातो टाउको आउँदैन र हामीले मगाउँदाखेरि अब रातो टाउको नबेचेपछि खैरो टाउको हालेर पठाउँछ, होइन, मतलब विभिन्न कलर आउँछ।
हजुर।
एक त अर्को कुरा के हुन्छ कि क्रस हुनासाथ आमाको वंशानुगत गुणले गर्दाखेरि सबै रातो टाउको आउँछ भने छैन, विभिन्न कलरमा सेतो पनि आउँछ, छिरबिरे विभिन्न कलरमा आउँछ। त्यसकारण हामीले एउटा कुरा के हुन्छ कि हरेक बाख्रा बोका छनौट गर्दाखेरि क्वालिटीमा ध्यान दिने हो, क्वालिटीमा। जस्तै मेरो त्यो सेतो बोकालाई पेसिफिक बोयर फर्मले उसको बोका हालेर चाहिँ मैले त्यो बोका फोटो हाल्दाखेरि उसले के भन्दाखेरि यो बोको असाध्यै ब्रिडिङको लागि क्वालिटीको बोको उसले असाध्यै तारिफ गर्यो। त नेपालमा पनि त हामीले उत्पादन क्वालिटी गर्न सक्दो रहेछ नि, उसले सुद्धा त्यत्रो बोयर फर्मले सुद्धा तारिफ गर्यो त्यो बोकालाई, होइन बताइ। अब त्यस कारण हामीले क्वालिटीमा ध्यान दिने, रातो टाउकोमा चाहिँ ध्यान दिने बन्द गर्नुपर्छ।
हजुर। अब पछिल्लो समय बाख्रा पालक किसानहरूको लागि चुनौतीको विषय पनि थपिने क्रम जारी छ होइन? विभिन्न समयमा विभिन्न किसिमका रोग व्याधिले त किसानहरूलाई शास्ति नै दिइरहेको थियो। सँगसँगै अहिले रिसेन्ट कुरा गर्ने हो भने चाहिँ सिसिपिपी रोग होइन, नेपालमा पहिलो पटक चाहिँ आधिकारिक रूपमा पुष्टि भएको छ।
अब यो कुरा मैले बिचमा रोकेँ यहाँ त, यो कुरा के भन्दाखेरि यो रोगभित्रको एक वर्ष अगाडि हो, होइन।
यो
अब यहाँको चाहिँ पशु सेवा उसले चाहिँ उहाँले भर्खर थाहा पाउनुभएछ र यो रोग भित्रिन साथ वास्तवमा मैले पनि थाहा पाएपछि नेपालमा नपाएपछि इन्डिया गएर औषधि ल्याएर मैले पनि भ्याक्सिन हालेको, होइन, मैले पनि हालेँ। त्यहाँ मेरो यहाँ कलङ्कीको फर्ममा पनि हालेको, 3 थानाको र बाजुको फर्ममा पनि हालेको हामीले, होइन। अब कति पछाडि पऱ्यो त हामी, होइन त, ती रोग फैलिँदाखेरि यहीँ नै थाहा पाएन नि त हामीले, हाम्रा विज्ञले थाहा पाउनु भएन नि, होइन त। जस्तै अब कतिसम्म समस्या छ भन्दाखेरि यो क्षेत्रमा अहिले यो ब्रोटोन भन्ने लिभर टोनिक र ओन्ली फर नेपाल भनेर टाँसेको छ, होइन। अब यहाँ के भन्दाखेरि 600 रुपियाँ भारू बढेर देखायो, हेर्नुहोस् मैले हालसालै किन्दाखेरि। र अब पसल पनि के भन्दाखेरि यो त नेपालको लागि एनसीमा हुनुपर्ने, आइसीमा डिलरले आइसीमा लियो, हेर्नुहोस्। अब हेर्नु त 600 रुपियाँ भारू बढ्छ त 2 लिटरको मात्रै पनि, हेर्नुहोस् है। समस्या त यहाँ यसरी छ समस्या, हरेक ठाउँमा समस्या त छ र यो कृषि क्षेत्रमा। र मैले नै अब बाख्राको लागि औषधि अब भन्नुहोस् कतिको औषधिहरू नेपालमा उत्पादन भएको छैन, हामीले नेपालको औषधिलाई प्रोत्साहन चाहिँ दिनैपर्छ र औषधि पनि उत्पादन भएको छैन, इन्डियाबाट आउन सरकारले बाइन्ड गरिदिएको छ।
हजुर।
अब हामी किसान के भने अब नाइट बस चढ्यो हुन्छ कि के अरे इन्डिया पुगेर ल्याउनुपर्छ औषधि,
हो, धेरै कुराहरू किसानहरूलाई थाहा हुनु पर्यो होइन? किसानले विज्ञ खोज्नुभन्दा अथवा पशु प्राविधिक चिकित्सक खोज्नुभन्दा अगाडि नै आफ्नो बाख्रालाई के भइरहेछ त त्यो अग्रिम रूपमा जानकारी त लिनै पर्छ।
हो होइन, लिनैपर्छ
त्यसको लागि किसानहरू आफै सचेत हुनु पर्यो होइन?
हो। अब पहिलो कुरा के भन्छ जस्तै हामीले किसानले के कहाँ गल्ती गर्छ भन्दाखेरि बिहान दाना पानी हालिदियो, बाख्रा छोडिदियो, आनन्द भयो, त्यो होइन कि हामीले बिहान बाख्रा छोड्न साथ पहिला हामी बाख्राको निरीक्षण गर्नैपर्छ अनिवार्य रूपमा, र कुन बाख्रा बिरामी छ, कसले खायो कसले खाएन, यी कुराहरू ध्यान दिनैपर्छ।
हजुर।
र कुनै बाख्रा वास्तवमा केही हुनासाथ उसलाई सन्चो नहुनासाथ ऊ अलग्गै हुन्छ। अब भन्नुहोस् न, हिजो अस्ति देखेको अब सिम्टममा जुन फरकमा देखिनासाथ अब किसान सतर्क हुनैपर्छ। अब यहाँ नयाँ रोग देखियो, होइन, अब त्यसलाई अलग्गै राखेर अब त्यसलाई के हो त अब यो रिसर्च चाहिँ हेर्नै पर्छ यसलाई, होइन।
हुनैपर्छ। हो हो, हेर्नै पर्छ। त्यसको लागि चाहिँ सही ज्ञान होइन, तालिम लिएर अथवा विज्ञको परामर्श लिएर तपाईँ जस्तो अनुभवी किसानको माझ गएर चाहिँ सुरु गर्नुपर्छ होला पक्कै पनि होइन, नव किसानले।
अब
अब अहिले त्यो गर्दै पनि आउनुभएको छ। बाख्रा पालनको लागि भनेर चाहिँ विभिन्न किसिमको तालिमको आयोजना पनि हुने गरेको छ। पछिल्लो समय किसानहरूको धेरै पुँजी चाहिँ तालिम सिप ज्ञान सिक्दैमा पनि खर्च भइरहेको छ। तपाईँले कसरी हेर्नुभएको छ यो तालिम दिने प्रविधिलाई कसरी हेर्नु भएको छ?
यसो भयो जस्तै अब म चाहिँ नि के हो भन्दाखेरि जम्मा 25, म एक त बाख्रा व्यवसाय गर्न सुरुवात गरेर मान्छे होइन, मैले त्यो माथि 25,000को मात्रै बाख्रा किनेकै 25,000 हो, मैले चाँडा माउ खरी किनेको, त्यहाँबाट सुरुवात गरेर मान्छे हो। र म आज यो स्थितिसम्म कहाँबाट आइपुगेँ त म, होइन। अहिले पनि मसँग बेच्दाखेरि 60-70 लाखका बाख्राहरू छन् मसँग अहिले पनि, होइन। अब आइपुगेँ म त्यो समय त। प्रथम अलिकति किनभने किसानले के गर्यो भन्दाखेरि अर्काको भरमा छोडिदियो, डुबे नै कति किसानहरू अर्काको भरमा छोडिदिने, होइन, डुबे। र अर्को कुरा बाख्राप्रति अब के भन्छ हिजोको जस्तो अब अहिले बाख्रा त्यो हिसाबले वास्तवमा हामी व्यावसायिक रूपमा जाँदाखेरि त्यो हिसाबले बाख्रा पाल्न सकिँदैन होइन। अलिकति किसान चाहिँ सतर्कै हुनुपर्छ। जस्तै हिजोको हाम्रो भनौँ पहाडी भेगतिर जुन स्वतन्त्र ओछ्यान पाल्ने सिस्टम त्यसलाई अब गलत साबित गरेर छोड्नुपर्छ होइन। र हिजो हामी कहाँ आएको दुध खाइरहेको पाठले नखुवाछन्, यो फलामा आएको थिए बौसी लायो भने फुकफाक होइन नि। अब त्यहाँ उसलाई ज्वरो आएको छ कि के आएको छ यो हेर्नु पऱ्यो हामीले त होइन। त्यही हो आधुनिकता भनेको यसै परिवर्तन हुन जानुपर्छ होइन। जस्तै अब मैले पनि भने कि जस्तै बाख्राको म्याक्सिमम् वेट भयो भन्नुभयो नि उहाँले, अब मैले गलत साबित गरिदिएँ नि होइन। उहाँले लेखेको किताबमा 40 20देखि 30 किलो मैले 60 किलोसम्मको खरी बाख्रा उत्पादन गरेँ नि मैले होइन।
हो।
उहाँले खोटै लाउनु सक्ने बिमा कम्पनीले होइन। अब किसान चनाको भइदियो भनेदेखि ग्रोथ पनि हुन्छ, सबै कुरा आउँछ। अब किसान चाहिँ अर्कै सतर्कै हुनुपर्छ किसान चाहिँ।
हजुर हजुर
जस्तै बाख्रा व्यवसाय गर्न भनेको नि कुनै पनि गाह्रो कुरा छैन, केही पनि गाह्रो कुरा होइन होइन। मेरो लागि त शून्य नै बराबर।
हजुर।
अस्ति हाम्रो महासङ्घको अध्यक्ष सँगसँगै प्रेम शाहजीको सँगसँगै फर्मबाट पनि म कहाँ आइपुग्नु भएको थियो होइन। आएपछि उहाँसँग उहाँ पनि त्यही भन्नुहुन्छ, बाख्रा के पनि होइन भने बाख्रा पाल्न भनेको कुनै पनि गाह्रो विशेष एउटा दाना पानीको व्यवस्थामा ध्यान दिनुहोस्, मैले भने जस्तो सिस्टममा जानुहोस्, सुक्खा पदार्थ मिसाएर खुवाइदिनुहोस् र खोर सफा गरिदिनुहोस्, टाइम टाइममा डिवार्मिङ गर्नुहोस्, तपाईँ कहिले पनि असफल गर्नु। यी तिन चिज काम गरिदिनु भने बाख्रा पाल्ने किसान कुनै पनि हुँदैन।
के को लागि बाख्रा पाल्ने त? अब अहिले माग केमा छ बढी होइन, मासुमा छ कि पाठा पाठीको लागि छ कि होइन? यदि किसानले सोच बनाइरहनु भएको छ भने तपाईँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ? पाठा पाठी उत्पादनको हिसाबले, स्रोत केन्द्रको हिसाबले बाख्रा पालन गर्नुहोस् या मासुको लागि बाख्रा पालन गर्नुहोस्?
अब के भन्दाखेरि अब स्रोत केन्द्र पनि बिस्तारै सबै के भन्छ ठुल्ठुला फर्महरू पनि के जान्छ भन्दाखेरि अब मासु उत्पादनमा जाने हो। अब किन भन्दाखेरि सबको घर घरमा बोकेर किन्दा कसैले लाख 2 लाख 3 लाख हालेर किन्नेवाला छैन नि होइन। यो त खरी बाख्राकै त मूल्यमा आउँछ होइन। अब हामी चाहिँ जाने मासु उत्पादनमा जाने हो, मासु उत्पादन। अब हिजो अस्ति जस्तो पहिला जस्तो यो ब्रिडिङको लागि भनेर बोका पाठे पाठीहरू अहिले बिक्री छैन नै, एकदम कम छ अहिले होइन। अथवा अब मासु उत्पादन गर्दाखेरि पनि अब यसको मार्केट चाहिँ राम्रो नै आउँछ, किसानलाई इन्कमै हुन्छ होइन। अब जानुपर्ने के भन्दाखेरि मेरो चाहिँ के भन्दाखेरि मैले ठाउँ खोजेको ठाउँ नभएको कारणले होइन, सहरीकरण भइसक्यो होइन, चन्दागिरी भनेको महानगरपालिका सँगसँगै जोडेको होइन। अब यसले गर्दाखेरि घाँसै सिस्टममा जानुपर्ने हो। तर घाँस सिस्टममै जाँदाखेरि पनि विज्ञले भनेअनुसार घाँस मात्रै नखुवाउनुहोस्। मेरो त अनुसार भन्दैछु कि सुक्खा पदार्थ मिक्स गरेर खुवाउनुहोस्, तपाईँ
सन्तुलित आहारको रूपमा दिनु पर्यो।
मिक्स गरेर खुवाइदिनुहोस्, न बाख्रालाई फुड पोइजन हुन्छ न बाख्राले छेर्छ, दुइटैबाट बच्छ बाख्रा, मृत्युबाट।
ठिक छ। जातको छनौट अहिले अब मैले अघि विशेष त विदेशी नस्लको बारेमा कुरा गरि नै हालेँ, तपाईँले पनि बताइदिनु भयो।
होइन
जात चाहिँ कसरी छनौट गर्ने?
होइन, जात स्थानीय भन्दाखेरि कसरी जाउँ भन्दाखेरि म सुरुवातदेखि कसरी जान किसानलाई अनुरोध गर्छु भन्दाखेरि अब 50 जस्तै हामी एउटा बाख्रा मात्रै स्थानीय बाख्रा राख्नुहोस्, कम लगानी गर्नुहोस्, स्थानीय खरी बाख्रा राख्नुहोस्, एउटा बोको गतिलो खालको गर्नुहोस्, तपाईँको अब यो ग्रोथ राम्रो खालको आउँछ।
अहिले हाम्रो स्थानीय जातलाई हुन्छ, अन्तिम समय छ हामीसँग, अन्तिममा छौँ।
किनकि 50% भनेको नि यो 14-15मा 80-90 किलोसम्मका हुन्छन् होइन। अब स्थानीय बाख्रा एउटा बोको गतिलो राख्नुहोस्, यही हुन्छ, यो त सजिलो, कम लगानी उत्पादन बढी आउँछ।
हजुर हुन्छ। विष्णु सर, अन्तिममा केही भन्न चाहनुहुन्छ आम किसान, नव किसानलाई?
ल
मैले सोध्न छुटेको अथवा तपाईँले भन्न केही बाँकी छ भने बताइदिनुहोस् न।
होइन, मैले त भनिरहेको छु होइन, मैले सिकाइदिरहेको छु। हामी युवा भनेको चाहिँ कृषि क्षेत्रमा लाग्ने बाख्रा पाल्ने मात्र होइन। मैले सिकाउँदाखेरि म बहुउद्देश्य हिसाबले सिकाउँछु, किनकि यहाँ कुनै पनि खोरा नजाने सिस्टममा सिकाउँछु। जस्तै मैले सिकाउँदाखेरि कसरी माथि बाख्रा तल कुखुरा राख्छु, लोकल कुखुरा राख्छु, यसले गर्दाखेरि किसानलाई केही भर्ते गर्छ, यो ग्रोथ छिटो हुन्छ। त्यसपछि मललाई सदुपयोग गर्नलाई कृषिमा अर्ग्यानिक तरकारी खेती सिकाउँछु। त्यसपछि म दुधमा जान्छु होइन, बाख्रालाई दुध पनि किन्न पनि इन्कम पनि हुने। म यसरी चाहिँ बहुउद्देश्य हिसाबले मैले सिकाउँदाखेरि यसरी सिकाउँछु। मैले सिकाउँदाखेरि
बहुआयामिक कृषि गर्नु पर्यो।
त्यो सिकाउने त्यसरी युवा जाने हो। अथवा बाख्रालाई भनेको के पनि छैन मैले सिस्टम उसले मैले सिकाउने सिस्टममा किसानले खोर सफा गर्नै पर्दैन, छुनै पर्दैन, के पनि गर्नु पर्दैन उसले मैले सिकाउने सिस्टममा। त्यसपछि उसले बिहान उठेर दाना पानी हालिदिने, बाख्रा छोडिदिएर 5 मिनट कुन कुन बाख्रा बिरामी छन् यो हेरिदिएर उसले ऊ फ्री भयो। अब सदुपयोग गर्नु पर्यो। त्यसो भए अब भएको मललाई अब अर्ग्यानिक तरकारी खेती पठाउने मैले होइन, जानु पनि बहुउद्देश्य हिसाब किताबले।
हस् हस् हुन्छ। स्टुडियोसम्म आइदिनु भयो, यहाँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
ल मेरो पनि धेरै धेरै धन्यवाद होइन, मेरो सानो विचार कृषक माझ पुर्याइदिनु भएको कृषि टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आजलाई यति नै। हामी अर्को श्रृङ्खलामा पुनः उपस्थित हुने नै छौँ, फरक अतिथि फरक विषयवस्तुका साथ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै रहनुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।